फ्रेन्ड्स, नमस्ते अनि आजको भ्लगमा welcome छ। आज चाहिँ म तपाईँहरूलाई सिटी लाँदैछु है। सो खालि सिटी सिटी जाने भन्छ क्या सिटीले, अनि त्यही भएर आज सिटी जाने भनेर भन्दै थियो। अनि त्यही भएर ल नि त सिटी जाउँ भनेर आज चाहिँ हामी सबै फ्यामिली सिटीतिर जाँदैछौँ।
Mom, put your phone away.
Mom, put your run away. Isn't it?
Mom, put your run away.
So yes, let's go city. हामी चाहिँ ड्राइभ गरेर गइ जाँदैछौँ। खास जाँदा चाहिँ ट्रेनबाट सजिलो हुन्छ, तर हामीले चाहिँ अब त्यही नि अब ड्राइभ गरेर जाने रहर लागेर ड्राइभमै गयौँ। अनि टाढा पनि होइन, तर हाम्रो घरदेखि चाहिँ त्यस्तो लाइक ट्राफिक साइड सबै जोडेर गर्दाखेरि 50 मिनट्स या 1 आवर त्यस्तो लाग्छ। अनि त्यस्तो टाढा त होइन, तर लाइक हुन्छ नि त्यो सिटी गयो आयो त्यो दिनभर त्यसो एक दिन लाइक होल डे नै लाग्छ क्या। त्यही भएर म चाहिँ खासै जानु मन लाग्दैन सिटी। पहिला त कति कुदिन्थ्यो, अब अहिले चाहिँ बच्चाहरू भएपछि चाहिँ कुद्नु झ्याउ लाग्छ मलाई त्यस्तो। अनि सिडले चाहिँ पहिला एकदम रहर गरेको थियो सिटी जानुको लागि, किनकि यो पार्कहरू छ नि त यहाँ, पार्कमा उता खेल्ने रहर लागेको कि खास त। अनि त्यही भएर ल नि त भनेर सिडलाई सिटीतिर लाँदैछौँ। So yes, let's go city अनि इन्जोय गरौँ सिटीको भ्यूहरू।
Look at those buildings here.
Mom! You just told me not to.
No, just sing.
What?
That one, that one, that one, that one. I can easily make this time. That one. See you bye. खै देखाइदेऊ। What is this? What is this?
Bye,
आएको छु ट्रेन ट्रेन। बाई भनिदिनु। Bye. देख्यौ? गयो। गयो? Oh my God! Oh. It's okay, Baba. Slowly.
So सिडलाई चाहिँ यहाँ मिन्सो त्यहाँ सपबाट उसलाई हेलो किटीहरूको उयो हुन्छ नि त्यो केयर बियरहरू, यो टोयहरू सानो सानो टोइजहरूलाई कलेक्ट गर्ने एकदम मनपर्छ क्या। अनि त्यहाँबाट त्यो हो त्यो मिन्सो सप यहाँको राम्रो छ भनेर भनेको थियो क्या। अनि त्यही भएर हामी त्यहाँ पनि जानुको लागि खास सिडले मेन त उता जानुको लागि त्यहाँ जानुको लागि हो आएको। अनि त्यहाँ उसले हल्का फुल्का सामानहरू के हो किन्यो, अलिअलि टोइजहरू अनि कुरोमीहरू किन्यो। अनि त्यसरी ब्याक फेरि यो क्रल मेसिनमा आयो क्या। उसले चाहिँ यो मेसिन गेम खेल्नु चाहिँ एकदम रहर गर्छ क्या। अनि त्यही भएर ऊ खासै उसले चाहिँ दिनभर यो गेमै खेलेर बिताएको छ। अनि यो सपमा अहिले हामी यो सेकेन्ड टाइम आएको हो क्या। अनि त्यसपछि अन the way जाँदाखेरि फेरि अर्को ठाउँमा पनि यस्तो मेसिनहरू रहेछ। यो सिटीमा चाहिँ यस्तो मेसिनहरू कति धेरै छ क्या नि, बच्चाले एकदम खेल्न एकदम रहर गर्छ क्या, तर यो कहिले पर्दैन क्या, यसमा खालि पैसा खान्छ मात्रै, पर्नु चाहिँ पर्दैन। तर पनि अब उनीहरू खेल्नु रहर गरेको थियो, त्यही भएर उनीहरू खेल्दैछ। अनि हामीले खेल्छ भने खेल्नु दिउँ भनेर छोडिरहेछ नि, उनीहरू चाहिँ आफै खेल्दै बसिरहेछ। अनि त्यसो बुढाले छेउछेउमा खानेकुराहरू पनि किनेर खानुहुन्छ। हामी चाहिँ सबै एउटा ठाउँमा बसेर त्यो फुल पेट फुल भएर खाने भन्दा पनि बरु खाँदै हिँड्ने खाँदै हिँड्ने गर्दै गरिरहेछौँ क्या। अनि त्यही भएर हामीले एउटा ठाउँमा अघि चाहिँ क्विकली जापानिज खायौँ। अनि त्यसपछि अहिले यहाँ स्टिकहरू त्यो बार्बिक्यू खालको स्टिकहरू पाउँछ क्या, अनि त्यो खाँदैछौँ। अनि मिठो थियो, पोर्कको थियो।
जस्ट मलाई चाहिँ खासै त्यस्तो म यो स्ट्रिट फुडहरूमा चाहिँ खासै त्यस्तो मन इन्ट्रेस्ट लाग्दैन। बुढालाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ, त्यही भएर उसले चाहिँ खानुको लागि उसलाई चाहिँ यस्तो मनपर्छ, त्यही भएर उसले चाहिँ अर्डर गर्नुभयो। सो यस मैले पनि ट्राई चाहिँ गरेँ। इक्सा मजाले बिजी छ खेल्नुको लागि। अनि अहिले चाहिँ हामी यहाँ सिटीको सबसे पुरानो यो क्विन भिक्टोरिया बिल्डिङ भन्छ, यो बिल्डिङमा छौँ। यो बिल्डिङभित्र चाहिँ सपिङहरू हो, सपिङ सेन्टर जस्तो नै हो, तर यो पुरानो बिल्डिङ हो कि। अनि यस्तो राम्रो यसको यो हुन्छ नि इच एन्ड एभ्री कर्नरको डिटेलहरू हुन्छ नि, यस्तो राम्रो छ हेर्नु। सबै लाइक प्यालेसमा मेबी I don't know, म अहिलेसम्म त गएको छैन, मेबी यस्तै डिटेलहरू हुन्छ होला, यस्तै यस्तै हुन्छ नि टचहरू हुन्छ होला त्यस्तो छ कि। एकदम राम्रो छ यो बिल्डिङ, एकदम ठुलो छ होइन। अनि यस्तो राम्रो छ यो बाहिरबाट हेर्दा पनि यति राम्रो छ यसको होइन, यो हेर्दाखेरि बाहिरबाट। अनि अहिले चाहिँ सपिङ सेन्टर बनाएको छ यसलाई चाहिँ। अनि भित्र सबै ब्रान्डेडहरू राम्रो राम्रो ठुल्ठुलो सप्सहरू मात्रै छ यहाँ चाहिँ। अनि राम्रो छ यो ठाउँ पनि घुम्नुको लागि, पुरानो बिल्डिङ हो तर। सो यस हामी त्यहाँभित्र घुम्यौँ। अनि त्यहाँबाट एक फन्को लगाएर बाहिर निस्केर अब यता फेरि सिटीको साइडतिर सपहरू साइडतिर जाँदैछौँ। म पहिला पहिला सिटीहरू कति आइरहेको हुन्थेँ होइन, पहिला पहिलाको हुन्छ नि अब यङ टाइममा अब त्यो नानीहरू नहुँदाखेरि कति आइरहेको हुन्छ, तर यस्तो यो हुन्छ नि यो बिल्डिङलाई यस्तो डिटेलली हेरेको थिइनँ कि मैले। अब पुरानो बिल्डिङ हो भने अँ कति राम्रो मात्रै भन्थेँ होइन, भित्र गएँ सपिङहरू हेऱ्यो मात्रै हुन्थ्यो क्या। तर अहिले चाहिँ बच्चाहरूसँग भएर उसलाई देखाउँदाखेरि यस्तो हेर्नु उता हेर्न हेर्दा हेर्न भन्दाखेरि कस्तो त्यो इच एन्ड एभ्री कर्नरहरू या के अरे लाइक हुन्छ नि नोटिस भयो क्या अहिले चाहिँ। अब पहिला चाहिँ अँ बिल्डिङ हो, सपिङ लाइक सपिङ प्लेस हो, सपिङ गर्ने ठाउँ हो मात्रै हुन्थ्यो होइन। अहिले चाहिँ पुरानो बिल्डिङ हो, Queen Victoria like one of the oldest building हो भनेर बच्चालाई देखाउँदाखेरि अनि उसलाई एक्सप्लेन गर्दाखेरि अनि त्यो देखाउँदाखेरि त्यो झ्यालहरूमा त्यो वालहरूमा प्रिन्टहरू त्यो बुट्टाहरू हुन्छ नि, oh my God it was so like हुन्छ नि एस्थेटिक क्या, कस्तो राम्रो थियो। अनि जस्तै देखाउँदै अब हिँड्दैछौँ। अब हामी यहाँ चाहिँ डार्लिङ हार्बरतिर आइपुग्यौँ।
Say hi. View देखाइदिनु। See, come sit here and wait. Here, here, sit here. Cyril. Sunscreen लगाउनु भन्छ।
मजाले रिसर्च गरेर प्लान गरेर आयो भने चाहिँ सिटीमा घुम्नुको लागि हुन्छ नि टाइम स्पेन्ड गर्नुको धेरै ठाउँ धेरै कुरा छ क्या यहाँतिर। तर अब त्यही अब प्लान नगरिकन यतिकै आयो भने चाहिँ कहाँ गरौँ के गरौँ भन्ने हुन्छ क्या। अनि यहाँ यो एक्वेरियम चाहिँ एकदम मजाको छ। यो एक्वेरियम म दुई तिन खेप आइसकेको छु यो एक्वेरियमभित्र होइन, यस्तो राम्रो छ क्या भित्र, एक्वेरियम ठुलो छ भित्र। अनि सिले जान्छु भनेर भन्दै थियो, तर हामी आउँदाखेरि यहाँ ढिलो भइसकेको थियो किनकि अब यहाँ अलमोस्ट क्लोज गर्नुको लागि हाफ एन आवर या 40 मिनट्स जस्तो मात्रै बाँकी थियो। अनि त्यति टाइममा त भित्र सबै घुमेर सकिँदैन क्या, किनकि त्यो मजाले घुम्नु मजाले हेर्दाखेरि म निकै टाइम लाग्छ क्या। अनि त्यही भएर मैले सिललाई नेक्स्ट टाइम गरौँ भनेर भन्थेँ कि, तर सिल आइसकेको छ कि यहाँ पहिला पनि आइसक्यो, पहिला सिल दुई खेप आइसकेको छ होला। अनि एक खेप चाहिँ स्कुलबाटै आएको छ, एक खेप चाहिँ सानो हुँदाखेरि ल्याएको थिएँ मैले। सो यस ऊ दुई खेप आइसकेको छ, तर पनि उसलाई फेरि जानु मन पऱ्यो क्या। अनि I think सिलको इयर 2 हो कि 1मा स्कुलबाटै ल्याएको थियो। सो उसले भित्र हेरिसकेको छ, सबै हेरिसकेको छ, तर पनि उसलाई फेरि यहाँ आएको छु भनेर फेरि जानु मन गरेको क्या। तर हामीसँग टाइम थिएन, त्यही भएर हामीले भित्र गएनौँ, यहाँ बाहिरै घुम्दै बस्यौँ, किनकि यहाँ वरिपरि घुम्दै यसको टाइम जान्छ क्या। अनि त्यो एक्वेरियमभित्र गयो भने त फेरि एक दिनै लाग्छ। सो यस्तै भएर हामी चाहिँ बाहिरै त्यतातिर घुम्दै बस्यौँ। अब यहाँ छेउमा पार्क छ, यहाँ पार्कमा यतातिर एकछिन खेल्छ। यो पार्क चाहिँ उसले लास्ट टाइम नेपाली फेस्टिभल पनि भएको थियो नि त, अनि यो पार्कको छेउमा भएको थियो, त्यही भएर उसलाई सिललाई चाहिँ अब यो प्लेस युज टु भइसकेको छ। इक्सालाई पनि अलमोस्ट उसलाई याद छ यो ठाउँहरू, त्यही भएर उता पुरै खेल्दैछ।
यताको बल अलिकति हामीले पनि पाउनु नि है। आमा। आऊ इक्सा आऊ। नो।
बुढा र म चाहिँ थाकेर हुन्छ नि यिनीहरूलाई हेरेर थाकिसकेको थियौँ होइन। यो दुईजनाको चाहिँ कति बल कति एनर्जी हो, ओ my God. दुईजना अझै पनि खेलेको खेलेको यहाँ रात परिसकेको छ क्या, अब हुन्छ नि बेलुका भइसकेको छ, I think 6 बजिसकेको थियो। अनि चाहिँ अझै पनि उफ्रिरहेको थियो। अनि हामीले चाहिँ ल खेलो जति खेल्नु मन छ खेलोस् भनेर छोडिरहेको थियौँ कि उनीहरूलाई। अनि यहाँ दिदी बहिनी त्यो पार्कमा कुदेको छ कुदेको छ, हामी त बुढाबुढी चाहिँ थाकेर कुनामा बसेर हेर्दै गफ गर्दै बसिरहेको थियौँ उनीहरूलाई। अनि उनीहरू चाहिँ अझै पनि खेल्दै नै राखिरहेछ। अनि यस अब यो खेलिसकेपछि अनि घर जाने भनेर सोचेको छु। अब त्यस घर पुग्दा अलमोस्ट 7 बज्छ होला, त्यो हामी अन the way नै केही खाएर जाने भनेर प्लान गर्दै थियौँ हामी चाहिँ।
भोक भनेको घर आइपुग्यो, थाकेको छ, दुईजना थाकेर आएको छैन। ए नथाकेको नि। इक्साले त आमा कुदाएर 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 थाकेर थकाएर यस्तो गाह्रो भयो थियो।
छैन, अब जिउ बलै छैन त बच्चाहरूसँग खेल्ने, उफ्रिने, बच्चाहरूको पछि पछि कुद्ने। हजुर, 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 लु भन नि त नि। मस्का लाउँछ, खालि मस्का लाउँछ, मामी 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 गर्दै चढ्नुको लागि मम्मी मम्मी गर्दा। Wash your hand. You. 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 बाख्राको पुच्छर कसले दियो तिमीलाई भने? बाख्राको पुच्छर कसले दियो तिमीलाई भने?
सो सबैजना थाकेर कस्तो गाह्रो भएर थियो क्या। अनि त्यो हामी अन the way निस्केर कहीँ निस्केर खान्छु भनेर प्लान गर्थ्यौँ, त्यो पनि नसक्यो क्या। अनि त्यहाँबाट बरु जाउँ सिधै जाउँ, घरै जाउँ, जे हुन्छ त्यही खाउँला भनेर अनि हामी सिधै घरै आयौँ। अनि घरमा मसँग फ्रोजन मोमोहरू थियो, त्यही भएर मैले त्यो फ्रोजन मोमोहरू तताएर पकाएर खाँदैछौँ हामी सबैजना। अनि यस दुईजना यहाँ बसेर खाँदैछ। सो आज चाहिँ दह्रो घुमाइ भयो, अनि सबैजना थाकेर होला चुपचाप बसेर खाँदैछ। अनि यस यति भन्दै आजको भ्लग चाहिँ यहाँ सकाउँछु। अब छिटै भेट्छु है त, बाई बाई।